I'm still, I'm still भनेको म अझै, म अझै हैन, मैले अझै, म अझै, म अझै पनि बिस्तारामै छु, म अझै पनि तिमीलाई पर्खिरहेको छु हैन। सो म अझै पनि कुनै काम यस्तो गरिरहेको छु जुन हामीले कुराकानी गर्दा बोल्छौँ। सो त्यसको लागि चाहिँ हामीले I'm still को प्रयोग गर्ने। I'm still waiting, म अझै पर्खिरहेको छु। I'm still waiting. You should, you should तिमीले गर्नुपर्छ। You should को प्रयोग अनि त्यसपछि चाहिँ हामीले भर्बको प्रयोग गर्ने कि तिमीले यस्तो काम गर्नुपर्छ भनेर चाहिँ। जब तपाईँले कसैलाई सजेसन गर्दै हुनुहुन्छ, सल्लाह दिँदै हुनुहुन्छ भने तपाईँले चाहिँ you should को प्रयोग गर्ने। You should work hard, तिमीले मेहनत गरेर काम गर्नुपर्छ। You should study, तिमीले पढ्नुपर्छ। You should go, तिमी जानुपर्छ। अब तपाईँले कसैलाई चाहिँ सल्लाह दिँदै हुनुहुन्छ कि यस्तो गर हैन भनेर बोल्नु पर्यो भने चाहिँ you should को प्रयोग गर्ने। You should eat more vegetables. You should eat more vegetables. तिमीले बढी सागसब्जी खानुपर्छ, खाउनु नै खानुपर्छ। Okay, you should eat more vegetables. I can't stop, म रोक्न सक्दिनँ। तपाईँले चाहिँ कुनै काम गर्नको लागि चाहिँ म रोक्न सक्दिनँ भनेर बोल्नु पर्यो भने चाहिँ यससँग भर्बको आइएनजी फर्म लाग्छ। So I can't stop thinking about what they did to me. उनीहरूले मलाई के गर्यो भनेर सोच्न म रोक्न सकिरहेको छैन। मतलब भन्न खोजेको म सोच्नको लागि चाहिँ सकिरहेको छैन हैन, सोच्न रोक्न सकिरहेको छैन कि उनीहरूले मेरो बारेमा के गरे भनेर चाहिँ। Okay, for all we know, हामीलाई थाहा छ, हामीलाई थाहा छ कि हामीलाई थाहा भएकै कुरा हो हैन। For all we know, for all we know he might be telling the truth. For all we know he might be telling the truth. हामीलाई थाहा छ उसले साँचो बोलिरहेको हुन सक्छ हैन, हामीलाई थाहा भएकै कुरा उसले साँचो बोलिरहेको हुन सक्छ। I was able to, I was able to भनेको म सक्षम थिएँ, मैले गर्न सकेँ भनेर बोल्नु पर्यो। जब पास्टको कुरा तपाईँले बताउनुहुन्छ म सक्षम थिएँ, तपाईँ चाहिँ कुनै काम गर्नको लागि चाहिँ सक्षम थिएँ, यसमा चाहिँ भर्ब आउँछ। भर्ब आइसकेपछि तपाईँले कुनै कामको बारेमा बताउनु पर्यो। पास्टमा चाहिँ मैले यो गर्न सकेँ हैन, मैले यो गर्न सक्षम थिएँ, म सक्षम भएँ भनेर बोल्दाखेरि चाहिँ I was able to को प्रयोग गर्ने। I was able to finish the work earlier than I had expected. मैले अपेक्षा गरेको भन्दा पहिले नै काम सम्पन्न गर्न सकेँ। Okay, I was able to finish the work earlier than I had expected. मैले अपेक्षा गरेको समयभन्दा चाहिँ पहिले नै काम सक्नको लागि चाहिँ सक्षम भएँ हैन, अथवा सम्पन्न गरेँ भन्नु पर्यो। I couldn't plus verb को प्रयोग, मैले गर्न सकिनँ हैन, तपाईँले कुनै काम गर्न सक्नु भएन भने चाहिँ I couldn't को प्रयोग गर्ने। Okay, I couldn't find my keys. I couldn't find my keys. मैले मेरा साँचोहरू फेला पार्न सकिनँ। I couldn't find my keys. I fell asleep while plus भर्बको ING. कुनै काम गर्दै गर्दाखेरि चाहिँ म सुतेँ भन्नु पर्यो भने चाहिँ, जस्तो मैले टिभी हेर्दा हेर्दै म सुतेँ हैन, मैले गीत सुन्दा सुन्दै म सुतेँ, म फिल्म हेर्दा हेर्दै सुतेँ, अथवा तपाईँ चाहिँ केही गर्दा गर्दै चाहिँ म सुतेँ भन्नु पर्यो भने चाहिँ I fell asleep वाइलको प्रयोग। वाइलको प्रयोग चाहिँ कति बेला गरिन्छ, जब कुनै काम गर्दै गर्दा भनेर प्रयोग गर्दाखेरि चाहिँ। I fell asleep while listening to music. I fell asleep while listening to music. म सङ्गीत सुन्दै गर्दा म निदाएँ, म सुतेँ। ओके, I didn't know, मलाई थाहा थिएन। I didn't know, मलाई थाहा थिएन। I didn't know you were coming. मलाई थाहा थिएन कि तिमी आउँदैछौ। I didn't know you were coming. For years, for years भनेको चाहिँ वर्षौँदेखि, वर्षौँसम्म वा वर्षौँको लागि। For years. For years she suffered from migraine headaches. For years she suffered from migraine headaches. वर्षौँदेखि उनी माइग्रेन टाउको दुखाइबाट पीडित थिइन्।
ओके, फर इयर्स भनेको चाहिँ, फर इयर्स भनेको वर्षौँदेखि वर्षौँसम्मको लागि चाहिँ, है त। फाइन्ड आउट पत्ता लगाउनु, पत्ता लगाऊ, पत्ता लगाउनु, फाइन्ड आउट, हैन? कुनै कुरालाई चाहिँ तपाईँले खोज तलास गरेर चाहिँ पत्ता लगाउनु। So find out. She will find out the truth soon. She will find out the truth soon. उनी चाँडै सत्य पत्ता लगाउनेछिन्। She will find out the truth soon. It's my turn to. अब मेरो पालो हो। के गर्ने त? कुनै काम गर्ने, हैन? अब मेरो पालो हो, के गर्ने? आज खाना पकाउनु, अब खाना पकाउनु मेरो पालो हो। रुम सफा गर्ने मेरो पालो हो, हैन? सो अब मेरो पालो, तपाईँले कुनै काम गर्दा मेरो पालो, it's my turn. Okay, it's my turn to do the dishes. भाँडा माझ्ने पालो मेरो हो। It's my turn to do the dishes. I am willing to plus verb. म गर्न इच्छुक छु, तयार छु, तत्पर छु, हैन? I am willing to. I am willing to learn new things. म नयाँ कुरा सिक्न इच्छुक छु। I am willing to learn new things. Let me know when. Let me know, मलाई थाहा दिऊ जब, हैन? मलाई थाहा दिऊ जब तिमीले यो काम सकाउँछौ। मलाई थाहा दिऊ यस्तो जब तिमी बाहिर जान्छौ, हैन? So let me know when, मलाई जानकारी गराऊ भन्न खोजेको। So let me know when you are ready. मलाई थाहा दिऊ जब तिमी तयार हुनेछौ, तयार हुन्छौ। Let me know when you are ready. तयार भएपछि मलाई खबर गर पनि भन्न सकिन्छ, हैन? तपाईले मलाई थाहा दिऊ जब तिमी तयार हुन्छौ, यो पनि बोल्न सकिन्छ। It's hard to. It's hard to भनेको चाहिँ यो गर्न गाह्रो छ। सो के गर्न गाह्रो छ त, हैन? सो कुनै काम गर्नको लागि चाहिँ गाह्रो छ भन्नु पर्यो। It's hard to. It's hard to figure out who's telling the truth. It's hard to figure out who's telling the truth. कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ, हैन? यो पनि गाह्रै कुरा हो। सो कसले सत्य बोलिरहेको छ भनेर पत्ता लगाउन गाह्रो छ। It's hard to figure out who's telling the truth. I'm trying to, म प्रयास गर्दैछु। I'm trying to. I'm trying to figure out what's wrong. के गडबड छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु, अथवा म के गलत छ भनेर पत्ता लगाउने प्रयास गर्दैछु। I'm trying to figure out what's wrong. I was wondering if, म सोच्दै थिएँ कि। I was wondering. Okay. At this point. At this point भनेको यस समयमा अथवा यस अवस्थामा। At this point I don't know what to do. At this point I don't know what to do. यस अवस्थामा म के गर्ने थाहा छैन। I am prepared to, म गर्न तयार छु। I am prepared to help you. म तिमीलाई मद्दत गर्न तयार छु। I am prepared to help you. You seem. You seem भनेको तिमी देखिन्छौ, तपाई देखिनुहुन्छ। You seem, जस्तो you seem happy, तिमी खुसी देखिन्छौ, तपाई खुसी देखिनुहुन्छ। You seem happy. You seem sad, तपाई दुखी देखिनुहुन्छ, हैन? सो you seem भनेको तिमी देखिन्छौ। त्यसपछि तपाईँले एडजेक्टिभ प्रयोग गर्न सक्नुहुन्छ, एडजेक्टिभ वर्ड। अकर्डिङ टु भनेको अनुसार वा को अनुसार, उसको अनुसार, मेरो भनाइ अनुसार, हैन? कुनै कुराको अनुसार भन्नु पर्यो भने चाहिँ according to. So according to her we should leave early. According to her we should leave early. उनको भनाइ अनुसार हामी चाँडै निस्कनुपर्छ। According to her we should leave early. I was disappointed that. I was disappointed that, म निराश भएँ कि, हैन? Example, I was disappointed that you didn't call. तिमीले फोन नगरेकोमा म निराश भएँ। I was disappointed.
That you didn't call. Frankly speaking, साँच्चै भन्नुपर्दा त खुलेर भन्नुपर्दा भन्नु पर्यो भने चाहिँ फ्र्याङ्कली स्पिकिङ हैन, एकदमै खुलेर, फ्र्याङ्कली भनेको एकदमै खुल्नु हैन, सो एकदमै छिटो नै एकदमै खुल्ने के कुराकानी चाहिँ गरिहाल्ने। सो फ्र्याङ्कली कतिको कति फ्र्याङ्क छ भनिन्छ नि, एकदमै खुलेर बोल्नु। ओके, सो फ्र्याङ्कली स्पिकिङ भनेको खुलेर भन्नुपर्दा वा साँच्चै भन्नुपर्दा। Frankly speaking, I don't like this idea. साँच्चै भन्नुपर्दा, खुलेर भन्नुपर्दा मलाई यो विचार मन परेन, मन पर्दैन। Frankly speaking, I don't like this idea. I was impressed by, म प्रभावित भएँ। I was impressed by, म उनको प्रतिभा देखेर प्रभावित भएँ, म उनको बोली सुनेर प्रभावित भएँ, म उनको काम देखेर प्रभावित भएँ हैन। कुनै कुराले चाहिँ तपाईँलाई प्रभावित हुन्छ कसैको हैन। I was impressed भनिन्। Okay, I was impressed. So I was impressed by her honesty. I was impressed by her honesty. उनको इमान्दारीबाट म प्रभावित भएँ। I was impressed by her honesty. At last, at last भनेको अन्तत वा अन्त्यमा, अन्तमा। At last he told the truth. अन्तत उसले सत्य कुरा भन्यो अथवा अन्त्यमा अनि अन्तिममा हैन, तपाईँले जे भन्दा पनि हुन्छ। सो एट लास्ट भनेको चाहिँ okay. So at last he told the truth. अन्त्यमा उसले सत्य कुरा बोल्यो वा भन्यो। I am certain that, I am certain that, म निश्चित छु कि, म पक्का छु कि हैन, म निश्चित छु कि हामी त्यहाँ समयमै पुग्नेछौँ। तपाईँ पक्का हुनुहुन्छ, स्योर हुनुहुन्छ हैन। So I am certain that, I am certain that we will succeed. म निश्चित छु कि हामी सफल हुनेछौँ। I am certain that we will succeed. The last time, the last time भनेको पछिल्लो पटक, अन्तिम पटक। The last time. The last time I saw him, he was happy. The last time I saw him, he was happy. पछिल्लो पटक मैले उसलाई देख्दा ऊ खुसी थियो। The last time I saw him, he was happy. For now, अहिलेको लागि वा अहिलेलाई। For now. For now, he can stay here. अहिलेको लागि ऊ यहीँ बस्न सक्छ। For now, he can stay here. That's what, that's what, त्यही हो जुन मैले भन्न खोजेको, त्यही हो हैन, म यो गर्दैछु। That's what, that's what I was trying to say. त्यही हो जुन म भन्न खोजिरहेको थिएँ। That's what I was trying to say. I have something, मसँग केही छ। I have something. I have something to tell you. मसँग तिमीलाई भन्न केही छ। I have something to tell you. It's dangerous to, यो खतरनाक छ हैन, यो बाटो हिँड्नको लागि खतरनाक छ हैन। सो कुनै तपाईले चाहिँ यो खतरनाक छ भन्नु पर्यो भने चाहिँ it's dangerous to, okay, it's dangerous. It's dangerous to walk alone at night. राति एक्लै हिँड्नु खतरनाक छ। It's dangerous to walk alone at night. राति एक्लै हिँड्नु खतरनाक छ। I'm thrilled to, I'm thrilled to, म रोमाञ्चित छु, एकदमै खुसी छु भन्न खोजेको। I am thrilled to be back. म फर्केर आउन पाउँदा रोमाञ्चित छु। I am thrilled to be back. I am working on, म काम गर्दैछु, म माथि काम तपाईँ कुनै मा चाहिँ काम गर्दै, जस्तो कुनै प्रोजेक्टमा तपाईँ कुनै कुरामा चाहिँ काम गर्दै हुनुहुन्छ हैन, तपाईँ आफ्नो सिप सुधार्नेमा काम गर्दै हुनुहुन्छ हैन। सो I am working on भनेर तपाईँले चाहिँ अरू तपाईँ के गर्दै हुनुहुन्छ त, केमा काम गर्दै हुनुहुन्छ त, त्यो तपाईँले भन्न सक्नुहुन्छ। I am working on my speech. म मेरो बोलीमा काम गरिरहेको छु।
I am working on improve my skills. I am starting to, म सुरु गर्दैछु, म नयाँ बिजनेस सुरु गर्दैछु, हैन? तपाईले चाहिँ के भन्नुहुन्छ त? म सुरु गर्दैछु, म नयाँ कुरा सिक्न सुरु गर्दैछु, हैन? सो बोल्नु पर्यो सुरु गर्दैछु भन्दाखेरि चाहिँ I am starting to अनि verb. So I am starting to learn English, म अंग्रेजी सिक्न सुरु गर्दैछु। I am starting to learn English. I don't know exactly, मलाई ठ्याक्कै थाहा छैन। I don't know exactly भनेको मलाई ठ्याक्कै थाहा छैन। I don't know exactly what happened. I don't know exactly what happened, मलाई ठ्याक्कै थाहा छैन के भयो, हैन? के भयो मलाई ठ्याक्कै थाहा छैन भनिन्छ नि। So I don't know exactly what happened. I am excited about, म उत्साहित छु अथवा म तपाईँ कुनै कुराको बारेमा उत्साहित छु भन्नु पर्ने। I am excited about meeting my friends. I am excited about meeting my friends, म मेरो साथीहरूलाई भेट्न उत्साहित छु। I have a lot of, मसँग धेरै छ, हैन? मसँग धेरै छ, मसँग के छ त? मसँग धेरै पैसा छ। I have lot of money. I have lot of money. Above all. Above all भनेको सबैभन्दा माथि, खास गरेर, हैन? सबैभन्दा माथि मतलब सबैभन्दा महत्त्वपूर्ण भन्नु पर्यो भने चाहिँ, राइट? सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा माथि, खास गरेर भन्नु पर्यो भने अबभ अल। जस्तो इक्जाम्पल हेरौँ, सबैभन्दा माथि हामी एक अर्कासँग इमान्दार हुनुपर्छ। के त सबैभन्दा महत्त्वपूर्ण के त? हामी एक अर्कासँग चाहिँ इमान्दार हुनुपर्छ, right? So above all we must be honest with each other. Above all we must be honest with each other. At all. At all भनेको पटक्कै, बिल्कुलै, हैन? एट अल, म उसलाई पटक्कै मन पराउँदैन, हैन? म यो मलाई पटक्कै गर्न मन लाग्दैन भनिन्छ नि। सो पटक्कै भन्नु पर्यो भने चाहिँ at all. I don't like it at all. I don't like it at all, मलाई यो पटक्कै मन पर्दैन। I don't like it at all. According to. According to भनेको चाहिँ को अनुसार, कसैको भनाइ अनुसार भन्नु पर्यो भने यसको अनुसार, हैन? अनि मौसमको अनुसार भोलि पानी पर्नेछ, शिक्षकको अनुसार चाहिँ के त भोलि बिदा हुनेछ, अथवा कुनै कुराको यसको अनुसार भनेर बोल्नु पर्यो भने चाहिँ अकोर्डिङ टुको प्रयोग गर्ने। जस्तो मौसम रिपोर्ट अनुसार, मौसमको रिपोर्ट अनुसार भोलि पानी पर्नेछ। भोलि पानी पर्नेछ के को अनुसार त? मौसमको रिपोर्ट अनुसार। So according to the weather report it will rain tomorrow. According to the weather report it will rain tomorrow. At first. At first भनेको सुरुमा वा सबभन्दा पहिले, हैन? एट फर्स्ट सुरुमा, सबभन्दा पहिले। Let me do this work at first, सबभन्दा पहिले मलाई यो काम गर्न देऊ। Let me do this work at first. After all. After all भनेको आखिर, आखिरकार, अन्तत, चाहे जे होस्, हैन? यी तपाईले बोल्दाखेरि चाहिँ आफ्टर अलको प्रयोग गर्न सक्नुहुन्छ। आखिर, अन्तत, आखिरकार, चाहे जे होस्, हैन? यसरी तपाईले बोल्दाखेरि चाहिँ आफ्टर अलको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। इक्जाम्पल हेरौँ। After all we are doing this for our future. After all we are doing this for our future. आखिर हामी यो हाम्रो भविष्यको लागि गर्दैछौँ, हैन? आखिर हामी यो काम के को लागि गर्दैछौँ? हाम्रो भविष्यको लागि गर्दैछौँ। So after all we are doing this for our future. All along. All along भनेको सँगसँगै वा सुरुदेखि अन्त्यसम्म भन्नु पर्यो भने सुरुदेखि अन्त्यसम्म, सँगसँगै, सँगै, हैन? सधैँ all along. There are trees all along the road. There are trees all along the road. बाटोभरि रुखहरू छन्, मतलब बाटोको सुरुदेखि चाहिँ बाटो जुन छ त्यसको सुरुदेखि अन्त्यसम्म नै के छन् त? रुखहरू छन्। सो बाटोभरि रुखहरू छन्। There are trees all along the road. Again and again, बारम्बार। अगेन एन्ड अगेन भनेको के हो त? बारम्बार भनेको चाहिँ अगेन एन्ड अगेन। यो पनि हामी धेरै तिमीलाई मैले कति पटक भने, बारम्बार भनिरहेको छु यस्तो नगर, हैन? बारम्बार मैले तिमीलाई पढाइ गर भनिरहेको छु। हामी बारम्बारको प्रयोग धेरै गर्ने गर्छौँ। सो त्यसको लागि तपाईँले के प्रयोग गर्ने त? अगेन एन्ड अगेन, हैन?
इजी छ। सो इक्जाम्पल जस्तो हेरौँ। Try again and again and you will succeed at last. Try again and again and you will succeed at last. बारम्बार प्रयास गर्नुहोस् र अन्तत तपाईँ सफल हुनुहुनेछ। Okay, all at once. All at once भनेको एकाएक, एकै पटक भन्नु पर्यो भने एकैचोटि, एकै पटक, all at once. They came all at once and surprised me. They came all at once and surprised me. उनीहरू एकै पटक आए र मलाई चकित पारे, मतलब अचम्म, छक्क पारे। They came all at once and surprised me. All day long. All day long भनेको दिनभरि, मतलब पुरै दिनभरि, बिहानदेखि साँझसम्म हामी दिनभरि भन्छौँ हैन। सो त्यसको लागि चाहिँ अल डे लङ। उसले दिनैभरि पढ्यो हैन, उसले दिनभरि चाहिँ काम गर्यो हैन। सो दिनभरि भन्नु पर्यो भने चाहिँ all day, all day long. उसले दिनभरि बिना विश्राम काम गर्यो, उसले चाहिँ कुनै पनि विश्राम नलिकन, कुनै पनि ब्रेक नलिकन चाहिँ दिनभरि नै काम गर्यो भन्नु पर्यो। He worked all day long without a break. He worked all day long without a break. All in all. All in all भनेको सर्वस्व, सर्वे सर्वा हैन, सबै कुरा हेर्दा वा सर्वस्व, सर्व, सर्वे सर्वा हैन। सो सर्वस्व भन्नु पर्यो। अल इन अल सबै, सबै समग्रमा हैन, सबै कुरा मिलाएर हेर्दा भन्नु पर्यो भने चाहिँ। Okay, all in all. My father is all in all in my family. My father is all in all in my family. मेरो परिवारमा मेरो बुवा नै सर्वस्व हुनुहुन्छ, सर्वे सर्वा हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ। My father is all in all in my family. All over. All over भनेको चाहिँ सबैतिर, मतलब जताततै। ओके, सबैतिर जताततै हामीले बोल्नु पर्यो भने चाहिँ all over. So all over Nepal भनेको सबै नेपालभरि भनिन्छ नि। सो अल ओभर भनेको चाहिँ सबैतिर, जताततै भन्न खोजेको। My brother have traveled all over the world. My brother have traveled all over the world. मेरो भाइले संसारभरि यात्रा गरेको छ। के त अल ओभर the world भनेको चाहिँ संसारभरि। Okay, so my brother have traveled all over the world. At the same time. At the same time भनेको एउटै समयमा, उही समयमा, एकै समयमा, जुन पनि कुरा तपाईँले एउटै भन्नु, एउटै समय, उही समय, एकै समय भन्दाखेरि एट the same टाइमको प्रयोग गर्न सक्नुहुन्छ। He was laughing and crying at the same time. He was laughing and crying at the same time. ऊ उही समयमा वा एकै समयमा हाँसिरहेको थियो र रोइरहेको थियो, हैन? दुईटा काम एउटै समयमा चाहिँ गरिरहेको थियो, हाँस्ने काम र रुने काम, हैन? So he was laughing and crying at the same time. As a result of, as a result of भनेको को फलस्वरूप, हैन? कुनै नतिजाको रूपमा भनिन्छ नि। So as a result of, all the flights got delayed as a result of fog. कुहिरोको कारण सबै उडान ढिला भयो। All the flights got delayed as a result of fog. At times. At times भनेको कहिलेकाहीँ। At times कहिले कहिले, कहिलेकाहीँ। At times. At times he behaves like a madman. At times he behaves like a madman. कहिलेकाहीँ अथवा कहिलेकाहीँले ऊ पागल जस्तो व्यवहार गर्छ, हैन? At times भनेको कहिले कहिले अथवा कहिलेकाहीँको लागि चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। So at times he behaves like a madman. कहिलेकाहीँ ऊ पागल जस्तो व्यवहार गर्छ। Attend to, हेरचाह गर्नु, ध्यान दिनु, attend to. Please attend to the customer at the counter. Please attend to the customer at the counter. कृपया काउन्टरमा ग्राहकको हेरचाह गर्नुहोस्। As a rule. As a rule भनेको चाहिँ नियम, नियमको रूपमा, नियमत, हैन? एज अ रुल भनेको चाहिँ ओके, नियम अनुसार, नियमको रूपमा, as a rule. As a rule he doesn't stay out late. As a rule he doesn't stay out late.
नियम अनुसार उनी रातिसम्म बाहिर बस्दैनन्। As a rule, he doesn't stay out late. At least. At least भनेको कम्तीमा, ओके, कम से कम भन्नु पर्यो भने एटलिस्ट, ओके, कम्तीमा, कम से कम, okay. She may be a fool, but at least she is not a liar. She may be a fool, but at least she is not a liar. उनी मूर्ख हुन सक्छिन् तर कमसेकम उनी झुटी होइनिन्, हैन? She may be a fool, उनी मूर्ख हुन सक्छिन्, but at least she is not a liar. तर उनी के छिन् त कमसेकम झुटी त छैनन् भन्न खोजेको।